हाई गाइस, नमस्ते हजुरहरू सबैलाई है। अहिले चाहिँ म बहिनीहरूको यहाँ होमस्टे बनाउँदैछ कि त्यो हेर्नु आएको छु। हजुरहरूलाई पनि देखाउँछु है त।
क्रस भन्छ त्यसलाई। त्यहाँ चाहिँ एउटा मात्रै
यहाँ चाहिँ यति बनाइसक्दै रहेछ अहिले।
सातवटा रुम बनाउनु।
यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ।
यताको किचन रहेछ, उताको चाहिँ उयो रहेछ रुम्सहरू।
यहाँ दुईजना पनि छ। मकैहरू
त्यसो चढ्यो त्यहाँ ऊ पर पुग्छ हो, त्यहाँदेखिको तेर्सो छ रुम नम्बर 1 2 3 यसरी पस्ने। उता चाहिँ अगाडि चाहिँ बाल्कनी, त्यहाँ टोइलेट बाथरुम अन्त बेडरुम र बाल्कनीहरू।
ए कञ्चनजङ्घा देख्छ। अहिले चाहिँ अलिक धुम्म भइरहेछ र देखेको छैन रहेछ।
अशोकको यही हो।
यता चाहिँ पेदुङहरू
निकै टाढो आएको जस्तो पनि लागेर है।
बिसाइराखेको। यहाँनिर मजा आउँछ, भ्यू चाहिँ एकदम राम्रो छ यताको पनि। यहाँबाट चाहिँ खास चाहिँ कञ्चनजङ्घा भ्यू देख्छ है भाइ है। यहाँ चाहिँ बहिनीको नानी हो एजिकेल।
के चाहिँ
यहाँ चाहिँ केस काट्नु हुँदैछ दाजुको बहिनीले। May I coming?
भाइ ब्ल्याक ए भाउजू ब्ल्याक टी कि
कस्तो खाने?
हामी चाहिँ यहाँ भाउजूको घरमा आएको छु।
दुधको त्यो उयो चिनीकै बनाउँछु नि, अमुल दुधको। अन्त त के गरौँ गरौँ पनि बाठी हेर्न त्यहाँ अहिले
बत्ती बाल्न अन्तखेरि देख्छु।
खिड्की खोल्यो भने नानी
गाइस अहिले चाहिँ म चाहिँ भाउजूहरूकोमा चिया पिउनु आइराखेको छु।
रुमहरू दामी दामी छ। किचनमा क्या अब फोन नम्बर पनि लेखिदिइहाल्छ।
सो गाइस होइन, अहिले चाहिँ यहाँ बस्तीको लोकल कुखुरा काट्दैछ यहाँनिर।
म पनि त्यस्तै थिएँ, अहिले त के कहिले पाउनु भयो। यहाँ देखाइदियो न तितेको लागि। यो चाहिँ वाचिप्पाको लागि हो।
ओइ बहिनी,
पुरा यो कुखुराको भुत्ला डढाएर यसको चाहिँ केलाएर यस्तो क्या सफा निकाल्नुपर्छ।
उहाँ छ त टेरीको खेतमा।
यो चाहिँ हाल्नुपर्छ,
होइन होला हौ, त्यति साह्रो पनि
अनि सफा निकाल्नुपर्छ हो यो चाहिँ।
के लाएर यसरी गर्नुपर्छ हुन उसको।
अब सिकाएको भनेको नि कतिलाई थाहा हुँदैन।
हाम्रो यहाँ ज्वाइँ साहबले चाहिँ यो पर्स चाहिँ किन नछोडेको छोडेको हो,
बिहान पुऱ्याउ बिहान
पैसा धेरै
होस्, त्यहाँ झारिराख्नु छ, गइहाल्नुहोस्।
पैसा साह्रो छ क्या हौ।
पैसा साह्रो छोरा छोडेकै छैन हो त्यसमा चाहिँ चोरले लान्छ कि है नबिसाएको।
त्यही म वाचिप्पा बनाएर खाएको छु। छ कुखुराको मासुको। अनि यता यहाँनिर कराईमा यो चाहिँ यो केटीले बनाएको, मिठो बनाएको छ।
धन्यवाद।
यता सबैजना बसेर खानुहुँदैछ।